विभाग सचेतना समितिद्वारा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न। कोभिड-19 कोरोना भाइरस जस्तो सङ्क्रमण रोगलाई गाउँभित्र पस्न नदिन लाब्दा विभाग सचेतना समितिले विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेका छन्। लाब्दा विभागको प्रवेशद्वारमा नै अस्थायी गेट राखेर बाहिरका मानिसहरूलाई आवतजावत गर्न पूर्ण रूपले प्रतिबन्ध लगाएको छ। समितिले हिजोदेखि उचित मूल्यमा अथवा बजारभन्दा एकदमै कम्ती मूल्यमा गाउँलेहरूलाई खाद्यान्न सामग्री अनि सागसब्जी बिक्री गरिरहेको छ भने आज निशुल्क रूपमा स्वास्थ्य जाँच शिविर गरेको छ। उक्त स्वास्थ्य जाँच शिविरमा गाउँका सम्पूर्ण मानिसहरूले स्वास्थ्य जाँच गराए। मङ्पू अस्पतालका डाक्टर अरूप घोषाल साथै गाउँका स्वास्थ्य कर्मचारी रूपेश तामाङको अगुवाईमा दूरत्वलाई कायम राख्दै ग्रामवासीले थर्मल स्क्रिनिङ गर्नुको साथै रक्तचाप पनि जाँच गराए भने उनीहरूलाई निशुल्क रूपमा औषधि वितरण गरियो।
यहाँनिर जुन हेल्थ अवेरनेस कमिटीको कार्यक्रमहरू यहाँनिर जुन जनचेतनामूलकदेखि लिएर सामाजिक जुन एउटा असुविधाहरू छ त्यसलाई पनि निर्मूल पार्ने कार्यक्रमहरू र समाजलाई कसरी हुन्छ यो कोरोना भाइरसदेखि बचाउन मात्रै नभएर यो महामारीको समयमा अहिले समाजमा गाउँ बस्तीमा मानिसहरूलाई पर्ने असुविधालाई पनि ध्यानमा राख्दै जुन कार्यक्रमहरू गरिरहेको छ र यही विषयमा हामी यस समितिका दाजुहरूदेखि ल्याएर बडाहरू, बुजुर्ग मानिसहरूलाई पनि हामी केही कुराहरू सोध्न गइरहेका छौँ। र हामी
हजुर नमस्कार। आज यो गोरेटो समाज लाब्दामा दोस्रो दिन लाब्दा हेल्थ अवेरनेस कमिटीद्वारा यो दोस्रो दिन मेडिकल क्याम्पसँगै अति सस्तो अनि सुपथ मूल्यमा यहाँ धेरै नै पौष्टिक सागसब्जीदेखि लिएर अन्य खाद्यान्न एकदमै सस्तो दाममा सर्वसाधारणले उचित मूल्यमा किनेर आफ्नो शरीरको एउटा इम्युनिटी पावरलाई मेन्टेन गरोस् भन्ने एउटा उद्देश्यले हामीले यहाँ आज यो दोस्रो दिन मेडिकल क्याम्पसँगै यो सब्जी अन्य खाद्यान्नहरू बिक्री वितरण गर्ने काम गरिरहेको छौँ। र यहाँ मङ्पू न्युजको भाइलाई हार्दिक स्वागत धन्यवाद दिँदै यो चाहिँ विशेष हामीले अहिलेको जुन कोरोना भाइरसको यो अति घातक सङ्क्रमणदेखि बचाउन, लाब्दालाई बचाउन हामीले यो अति नै सेनिटाइज हिसाबले तल सिलगढीबाट हामी सब्जी अन्य भिटामिनयुक्त सब्जीहरू ल्याएर यहाँ हामीले बिक्री वितरण गरिरहेका छौँ। र हाम्रो उद्देश्य यही हो, अहिलेको जो जुन सङ्क्रमणकालमा मान्छेहरूलाई, साधारण गरिबभन्दा गरिब मान्छेहरूलाई पनि यो पौष्टिक आहार चाहिँ पुगोस् र उनीहरूले आफ्नो इम्युनिटी मेन्टेन गर्नु सकोस् भन्ने उद्देश्य हो। र आज हामीले यो दोस्रो दिनमा यो गरिरहेछौँ र यति भन्दै म
र सम्पूर्णलाई फेरि स्वागत जनाउँछु। र विशेष आज तपाईँले देख्न सक्नुहुन्छ यो सेनिटाइजर जो हामीले लाब्दामा एकदम होममेड हामीले यो बनाएका छौँ। र यो हामीले किन यो बनायौँ भन्दा कसै यस्तो परिवारहरू छ जसले चाहिँ यो अहिले सेनिटाइजरहरू किन्न सकिँदैन। यो किन्न नसकेको कारणले गर्दा चाहिँ हामीले आज घरमै यो एउटा घरेलु हामीले एउटा सेनिटाइजर बनाएर यो उपलब्धि गरेको छौँ। र तपाईँहरू जति पनि यो च्यानल हेर्नुहुन्छ सम्पूर्णलाई हाम्रो एउटै उद्देश्य छ कि आफ्नो गाउँबाट बाहिर नजाइदिने र बाहिर गएको खण्डमा चाहिँ यो एकदमै यो हामीलाई एकदमै असामाजिक यसलाई पहलहरू मान्छौँ हामी, किनभने तपाईँलाई चाहिने हरेक प्रकारको हामीले खाद्यान्नदेखि लिएर तपाईँलाई आज मेडिकलसम्म हामीले ल्याइदिएको छौँ। र कृपया तपाईँहरू सबैलाई हामीले दुई हात जोडेर हामी समितिको पक्षबाट हामी तपाईँहरूलाई यो अनुरोध गर्छौँ कि तपाईँहरू गाउँमै बस्नुहोस् र हामी सबै सुरक्षित बसौँ। धन्यवाद।
दर्शकवृन्द, यहाँहरूसँग फेरि मैले एक दुई कुरा बोल्न गइरहेको छु। लाब्दा गोरेटो समितिको यो भवनमा सम्पूर्ण लाब्दावासी ग्रामवासीको निमित्त जुन खाद्यान्न बिक्री भइरहेको छ सुपथ मूल्यमा, योहरू हजुरहरूले देखिरहनु भएको छ। आज दोस्रो दिन, आज मङ्पुको डाक्टर साथै उहाँको सहयोगीहरूद्वारा यहाँनिर अन्य दबाई पानीहरूदेखि लिएर सम्पूर्ण अहिलेको भाइरस सम्बन्धमा यो जाँच गर्ने, साथै प्रेसर नाप्ने, साथै ज्वरो नाप्ने यी कुराहरू पनि यहाँनिर भइराखेको छ। र यहाँहरू सबैलाई हामी आजको दिनमा पनि फेरि भन्छौँ कि यो जुन कामहरू गरिरहेको छ लाब्दा अवेरनेस ग्रुपले, यसबाट हजुरहरूले सठिक ढङ्गमा, सठिक प्रकारले, सठिक मूल्यमा सरसामानहरू किनेर लानु सक्नुहुन्छ। साथै यहाँनिर हजुरहरू कोही पनि अहिले लकडाउनको समयमा बाहिरतिर गइरहनु हजुरहरूलाई असुविधा छ र यहाँहरूले यो जुन सुविधा छ लाब्दा अवेरनेस ग्रुपले जुन एउटा सुविधा प्रदान गरिरहेको छ तपाईँहरूलाई, यो सुविधा हजुरहरूले लिनुहुन हामी अनुरोध गर्छौँ। साथै सम्पूर्ण ग्रामवासीको पक्षमा हामी मङ्पु अस्पतालका डाक्टर माननीय घोषाल साहबलाई हामी धन्यवाद टक्राउँछौँ। उहाँले हामीलाई जुन एउटा मेडिकल क्याम्पको सहयोग दिनुभएको छ, उहाँहरूले लाब्दा ग्रामवासीको निमित्त यो समय दिनुभएको छ। र मात्रै नभएर यहाँ अवेरनेस ग्रुपको विशेष कन्भेनर माननीय मोहन सिंहदन लगायत उहाँको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूबाट हामीले यो जुन सहयोगको कामहरू गरिरहेका छौँ अनि सबैले यो हेल्थको कामहरू गरिरहेको छ। योहरू सबै यहाँको भोलिन्टियर्स साथीहरू अनि सम्पूर्ण यो अवेरनेस ग्रुपको सदस्यहरूबाट यहाँहरू सबैलाई यसबाट फाइदा लिने अनुरोध पनि गर्दछु। र यहाँ जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ अनि उहाँहरूले जे जति हामीलाई गाउँघरका बुढापाकाहरूले, साथीहरूले, आफ्नो आफन्तहरूले, ग्रामवासीले जुन चाहिँ सहयोग पुर्याइरहेको छ अनि सरसामानहरू ल्याउनु, साथै गाडी घोडा दिएर यो अवेरनेस ग्रुपलाई सहयोग गरिरहेको छ अनि लाब्दा ग्रामवासीलाई नै सहयोग गरिरहेको छ, उहाँहरूलाई पनि हामी धन्यवाद टक्राउँछौँ। र मङ्पु च्यानल जसले हामीलाई यो कार्यक्रम प्रसार गर्न जुन सहयोग गर्नुभएको छ त्यसको निमित्त मङ्पु च्यानलका सम्पूर्ण सहयोगी साथीहरू राजेश थापा लगायत अन्य साथीहरू सबैलाई धन्यवाद टक्राउँछु। साथै आज जसले यो अवेरनेस क्याम्पबाट फाइदा उठाइसक्नु भएको छ, सुविधा लिइसक्नु भएको छ, उहाँहरूलाई पनि हामी यो अवेरनेस ग्रुपबाट यहाँहरूलाई धन्यवाद टक्राउँछौँ। भोलिको दिन पनि यो अवेरनेस ग्रुप यतिकै सञ्चालन हुनेछ र यहाँहरू सबैलाई आफ्नो लकडाउनको समयमा जुन चाहिँ कोरोना भाइरसबाट बाँच्ने सुविधाको निमित्त हामीले जुन काम गरिरहेका छौँ, अवेरनेस ग्रुपले गरिरहेको छ र यसको निमित्त यहाँहरू सबैले घरमा बसेर जुन एउटा सहयोग गर्नुभएको छ, आफ्नो परिवारदेखि लिएर आफूलाईदेखि लिएर समाजलाई अनि गाउँघर छरछिमेकीदेखि लिएर सम्पूर्ण पहाडलाई बचाउने जुन कार्यक्रमहरू गरिरहनु भएको छ त्यसको निमित्त पनि हामी यहाँहरूलाई धन्यवाद।